यताबाट मन्दिर साइड जान्छ। अनि म चाहिँ अब अस्ति म कलेज जाँदाखेरि म यो बाटो गएको थिएँ, अहिले चाहिँ म यताबाट जान्छु। अनि यतातिर टक्क सुँगुर खोर छ ट्याक्क। अनि हाम्रो ब्रो अनि हाम्रो सिस्टर उतापट्टि होइन। यो चाहिँ अब सुँगुर चारो दिनु झरेको होइन त।
हजुर।
ल हेलो the Nepali, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ वास्तवमा भन्नुपर्दा बेलुकाको 5:30 बजिसकेको छ होइन। म चाहिँ यसो नाइट वाक हिँडिदिउँ न, अनि ट्याक्क भिडियो पनि देखाइदिन्छु अलिअलि होइन। अब हेर्ने ठाउँ त केही पनि छैन, तर पनि बा चाहिँ नि अलिअलि भ्यू आउँछ भनेर नि। अनि कता हिँडिस् केटा, कता भन्न,
माथि।
कति क्लासमा पढ्छस् त?
चाहिँ।
राम्रै पढिरहेछस् नि? ओके ल। अहिले चाहिँ भन्नुपर्दा म निकै ओह्र आइसकेको छु होइन। आज किनकिन मलाई केही पनि बोल्न आइरहेको छैन भने यो ओह्रालोको सिन चाहिँ बबाल देखिरहेको छ होइन। ट्याक्कै ओह्रालो जङ्गल हो पुरै। ब्याकग्राउन्डबाट यसरी हेर्दा चाहिँ बबाल देखिरहेको छ होइन, तर ब्याकबाट खासै राम्रो देखिँदैन होला। ठिक छ, ठिक छ त होइन, रमाइलो छ नि होइन, मौसम दामी देखिरहेको छ। अहिले 5:30 बजेको हो होइन, 5:30 अन्त अलिक बढी नै भइसक्यो होला। अघि म 5:30 बजी हिँडेको घरबाट। अनि एकछिन यसो 5-10 मिनटको भिडियो बनाइदिउँ न भनेर होइन, अन्तिमसम्म हेर्दै गर्नु होला। अब एक राउन्ड लाउँछु होइन, भन्ज्याङ यताउता जान्छु। अनि अब जहाँसम्म आँखा देखिन्छ होइन त्यहाँसम्म भिडियो बनाउँछु म, हेर्दै गर्नु होला। यो चाहिँ होइन मेरो माइला काकाको घर हो। अनि यहाँ तलतिर कहाँ घाँस छ अरे, अब एक दुईवटा खसी छ नि त घरमा, सो खसीलाई लगिदिनु पऱ्यो। अनि घाँस लिनु झरेको फेरि जङ्गल। अब घाँस चाहिँ यहाँ माथि थोरै मात्रै रहेछ। अनि यहाँ सुँगुर खोर हेर्न झरेको होइन, पुरै सुँगुर खोर हेर्नुहोस् ल जङ्गलमा होइन। यो हाम्रो हलिसी हो। अनि यो जङ्गलमा अब सबैजनाले जोस माथि दुर्गन्ध हुन्छ नि त, यो पनि राम्रै काम हो होइन। अनि यतातिर टक्क सुँगुर खोर छ ट्याक्क। अनि हाम्रो ब्रो अनि हाम्रो सिस्टर उतापट्टि होइन। यो चाहिँ अब सुँगुर चारो दिनु झरेको होइन त।
हजुर।
ल ठिक छ। सुँगुरहरू टक्क, सुँगुरहरू टक्कै यस्तो यस्तो छ, यस्तो यस्तो छ सुँगुर। के भयो, के भयो,
मैले अब पट्टी लाएर जानुपर्छ।
के भयो? मलमपट्टि गर्नुपर्ने भयो।
पछाडि हो, पछाडि हो मजाले।
यहाँ पनि छ सुँगुर होइन,
सुँगुर मान्छेहरू ल।
यता तलतिर पनि छ होइन, यता तलतिर पुरै यति भयो। अनि यता परतिर पनि छ, परैसम्म छ होइन। अब सबैजनाले अब सल्लाह गरेर मासतिर दुर्गन्ध हुन्छ बजार एरियामा। ल bye bye
Bye bye.
Bye bye ओ madam है भने अब यहाँ रहेछ घाँस चाहिँ, यो यति थोरै रहेछ। यो अस्ति काटेको घाँस अरे, त्यही पनि एक थाक हुन्छ। अब घाँसको दुःख छ नि त होइन। अनि टक्क घाँस भेला पारेर यहाँ माथि लगेर राख्छु। अनि फेरि मेरो उता काम छ, अनि उता काम सकेर फेरि आएर अनि लिएर घर जान्छु घाँस। दुईचोटिसम्म त हालिदिनु पुग्छ नि त तिनवटालाई। के गर्नु, दुःख मान्छेको जिन्दगी जन्मेपछि दुःख गर्नु पर्दो रहेछ होइन। अब कुन खालको दुःख गर्ने भन्ने चाहिँ त्यो आफ्नो आफ्नो दिमागमा भर पर्छ होइन हुन चाहिँ। तर पनि मेरो चाहिँ अति नै बिजोग खालको दुःख छ गाइज। अब सङ्घर्ष गरिँदैछ होइन, अब के हुन्छ कस्तो हुन्छ अब हेरौँ भविष्यमा अब ठुलै मान्छे बन्नु मन लाग्छ नि सबैलाई होइन, मलाई पनि ठुलै मान्छे बन्नु मन छ, तर अब के हुन्छ हेर्दै जाउँ। घाँस लिएर उकालो बाटो लागियो। अब माथिबाट तेर्सो उता जानुपर्छ घर होइन, म चाहिँ अनि उता जान्छु भन्ज्याङ साइडमा। अनि उता थोरै थोरै काम छ, नाइट वाक हो नि त, एक राउन्ड घुम्नै पऱ्यो। अनि नाइट वाकमा यसो जङ्गल पनि चार्नु पाइयो आज यो घाँसले गर्दा होइन। आयो यहाँ गलियो उकालो चढ्छ र अब घाँस एकछिन यहाँ राखिन्छ। अनि त्यसपछि म यता जान्छु, मेरो घर चाहिँ यतापट्टि पर्छ। हजुर म फेरि पुग्ने त्यही भन्ज्याङकै बाटो होइन। अब किनभने मेन रोडै यो हो क्या, हाम्रो खोटाङको मेन रोडै यो हो।
अस्ति पनि मैले देखाएको थिएँ माछापुच्छ्रे ब्याङ्क यता साइड भन्ज्याङ। अब चाहिँ अब फेरि बर्खा लाग्न थाल्यो अनि अब हरियाली सुरु भइसक्यो। अब यो अस्ति नै यो पात जम्मा खसेर होइन फुस्रेर धुस्रे भएको थियो, अहिले हरियाली सुरु भइसकेको छ। ए राम्रो खासै देखिँदैन होइन, अझ गाडी आइरहेछ। भन्ज्याङ एरिया चाहिँ यही हो। यता के अरे ट्राफिक प्रहरी पोस्ट, यता माथि यताबाट मन्दिर साइड जान्छ। अनि म चाहिँ अब अस्ति म कलेज जाँदाखेरि म यो बाटो गएको थिएँ, अहिले चाहिँ म यताबाट जान्छु गाइस। यताबाट यहाँ पर के अरे ग्यारेज। अब चाहिँ म ग्यारेज एरिया पुग्छु होइन। हुन त ग्यारेज अहिले हल्लिसीमा निकै ठाउँ नै 2-3 ठाउँ नै भइसकेको छ, तर पनि उहाँ चाहिँ पुरानो क्या, पहिलादेखिकै ग्यारेज चाहिँ यहाँ पर हो खासमा। म त्यहाँ गएको पनि तपाईँहरूलाई देखाउँला नि होइन। बाइकहरू कति खक्रिरहेको छ होइन, मलाई दिए पनि हुने नि, म चढ्थेँ होइन भनेर भन्नु पनि हुँदैन, गफ त हो। अनि यो हामी पहिला पढेको स्कुल होइन, श्री महेन्द्रोदय माध्यमिक विद्यालय, कार्तिक एरिया यता हो। मेरो गाउँ चाहिँ अझै तलै झर्नुपर्छ, तलै तल खोला देखिरहेछ नि, त्योभन्दा चाहिँ माथि नै हो, तर पनि यो देखेको भन्दा चाहिँ निकै तलै झर्नुपर्छ होइन। कुनै बेला गइएछ भने देखाउँला तपाईँहरूलाई मेरो गाउँ, म जन्मेको अब मूल घर भन्छ होइन। पछिबाट बाउहरू छुट्टिनुपर्छ नि त, बाउहरू छुट्टिएर अब बाउहरू जन्मेको हुन त म नि त्यही घरमा जन्मेको, मूल घरहरू देखाउँला तपाईँलाई होइन। तपाईँहरूलाई ग्यारेज एरिया आइसकेको छु। ग्यारेज एरिया यतै हो, ट्याक्क यतै पर्छ। ट्याक्क म त्यहाँ ठाउँमै पुगेर तपाईँहरूलाई ग्यारेजको यसो दृश्यहरू देखाउँला। पुरै यो ग्यारेजको बाइकहरू होइन, मेन ग्यारेज यहाँ हो, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। यदि होइन हलिसी आउँदाखेरि बाइकहरू गाडीहरू बिग्रियो भने टक्क बनाउनको लागि, रिपेयर गर्नको लागि पञ्चकन्या मोटर पार्ट्समा ल्याउन सक्नुहुन्छ। ग्यारेज चाहिँ यहीँ हो होइन, त्यही त्यता पर्छ त्यो बाइक ट्याक्क कट्यो नि त्यो एरिया हो ग्यारेज। अनि त्यहाँदेखि अलिक उता माल्खु होइन, माल्खु एरिया। आजलाई यति नै गरिदिउँ होइन। अब भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकमा आउने बेल आइकनलाई टिङडिङ्ग घन्टी बजाएर नोटिफिकेसन अलमा क्लिक गरेर च्यानलसँग जोडिराख्नु होला। यति भन्दै आजलाई बाई बाई, फेरि भेटौँ हामी अर्को भ्लगमा अर्को भिडियोमा। नमस्कार।